माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। साँच्चै नै ऐना हेर्दाखेरि हामी कसलाई देख्छौँ? हो, ऐना हेर्दा जसलाई देख्नुहुन्छ त्यही मान्छेले देश बनाउने हो। अरूको आशा कहिले पनि नहेर्नु। अरूको आशा र विश्वास, अरूको आशा हेरेर अरूलाई विश्वास गरेको कारणले गर्दाखेरि।
औजारहरू आइसक्यो, दुईजना दुईजना ल्याउने, एउटा एउटा मात्रै ल्याएछ।
हेलो, अघि नै हेर्नु बोल्दै भएन।
आइसक्यो, औजार आइसक्यो। दिनेशजी, औजार बाँकी छ त्यहाँ अझै?
आज चाहिँ दह्रो घाम लाग्यो है।
औजार बाँकी छ?
आज श्रमदानमा।
हो ल, केही छैन, यता आऊ।
ओए मौसम। नगरकोट समाज।
हाम्रो सन्तोषजी एकदमै सक्रिय अहिलेको विकासप्रेमी सामाजिक अभियन्ता, जसले मेयर हर्क साम्पाङको अभियानमा सहयोग गरिराख्नु भएको छ र आज नगरकोटबाट पनि आउनुभएको छ उहाँहरू।
हाम्रो टोली यता बा, यता आउनुहोस्, यता।
व्यस्त। ओहो शशिकला बहिनी नमस्ते।
हाम्रो टोली यता यता।
धेरै कति दिनदेखि तपाईँ श्रमदानमा भेट्नु
हजुर, भइरहेको थिएन पहिला पहिला हाम्रै ठाउँमै, हाम्रै टोलमा भइरहेको थियो नि श्रमदान।
हो, यहाँ त नगरकोटमै पनि श्रमदान भइरहेछ, त्यसको नेतृत्व तपाईँहरूले लिइराख्नु भएको छ होइन?
त्यो भएर म भन्दा पनि हाम्रो सन्तोष दाजु हुनुहुन्छ, अनि केही श्रमदानहरू मेरो पनि केही भूमिकाहरू छ।
सन्तोष सर, उहाँ चाहिँ को हो? तपाईँको
आज तिजले अलिक असर गरेको कारणले हाम्रो 70 प्लस हामी छौँ र आजको यो श्रमदान अभियान चाहिँ हाम्रो समाजकै तर्फबाट चाहिँ 20औं हप्ता र यहाँ सहभागी भएको चाहिँ हामीले सामूहिक रूपमा चाहिँ दोस्रो हप्ता भयो।
70 प्लस। हजुर, मेयर साहबको अभियानमा दोस्रो
हामी दोस्रो हप्ता। यो पाल पनि हामीलाई शशि बहिनी मार्फत हामीलाई निमन्त्रणा भएको थियो। त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ यो स्वतःस्फूर्त रूपमा हामीलाई त्यो अलिक तिजले असर नगरेको भए फेरि हामी 130 जना पहिला त्यति सहभागी भएको थियौँ, त्यसरी हामी आएका छौँ।
ल, सबै श्रमदानमा आउनेहरू यहाँभित्र आइहाल्नुहोस् है। के अरे,
धन्यवाद।
ल सबैजनालाई हार्दिक नमस्कार छ। सबैजना एकचोटि उठिदिनु होला। त्यो पर कोमा बस्नेहरू पनि उठिदिनु, फलाइँचामा बस्नेहरू पनि उठिदिनु होला। फलाइँचामा बस्नेहरू सबैजना उठिदिनुहोस् प्लिज। यहाँबाट बोलेको सुनिन्छ होला तलसम्म, होइन? ल, फलैँचामा माथि उभ्नु भने होइन, फलैँचामा बस्नेहरू चाहिँ उभ्नु भनेको होइन, फलैँचामा बस्नेहरू पनि उभिनु भनेको क्या, त्यसो मात्रै हो।
छाता, यहाँ छाता छ उतातिर त।
ल, के अरे, किन अलिक पर बस्नु भएको? यता चाहिँ नाच्नुपर्ने भएकोले होइन होला, अलि वर वर आउनुपर्छ होला है। नाचिँदैन अहिले, नाच्ने बेलै भएको छैन। हो, त्यहीँ बस्नु हो यसरी। अलिक पछाडिको पनि अलिक वर आउनु होला। के अरे, माइक सानो छ, खोला ठुलो छ, सुवा गर्छ। हो यसरी, हो यसरी। ल सबैजना, अब साह्रै धेरै के अरे खुट्टा दुख्ने मान्छे मात्रै फलैँचामा बस्नु होला, अलिक वृद्ध वृद्धहरू।
अरू चाहिँ सबै उभिँदा हुन्छ होला। ल अब 2 मिनट, अब 2 मिनट, 2 मिनट परदेखि वरसम्म, वरदेखि परसम्म 2 मिनट चाहिँ हामी अब चुप लागौँ। ल 2 मिनट जति चुप लाग्नु होला, 2 मिनट जति साथीसँग खसखस खुसखुस केही कसैसँग केही पनि नभन्नु है। 2 मिनट जति मौन धारण गरौँ। 2 मिनट, मैले सिर्फ 2 मिनट मागेको छु। 2 मिनट जति होइन, 2 मिनट जति चाहिँ कोहीसँग नबोलौँ, मतिर ध्यान दिनु होला। हार्दिक नमस्कार र धन्यवाद दिन चाहन्छु र स्वागत गर्न चाहन्छु। आज 2081 साल भदौ महिनाको चाहिँ 22 गतेको सोमबार हामी फेरि पनि देशका लागि काम गरौँ भनेर देशलाई सोचेर आएको छौँ। यहाँ कोही कसैको लागि आएको होइन, सिर्फ देशको लागि आएको हो। न तपाईँ हर्क साम्पाङको लागि आएको हो, न हर्क साम्पाङ तपाईँको लागि आएको हो। यो सिर्फ देशका लागि हामी श्रम गर्न आएका छौँ। यहाँहरू सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक सलाम, हृदयदेखि सम्मान गर्न चाहन्छु। हामी धरानमा श्रमदान गर्दै गर्दै थुप्रै थुप्रै कामहरू गर्दै अगाडि बढिरहेका छौँ। त्यसमा अहिलेसम्म थुप्रै मानिसहरूले श्रमदान गरिसक्नु भएको छ। कोही श्रमदान गरेर विदेश गइसक्नुभयो, कोही यहीँ हुनुहुन्छ है। सबै मानिसहरूले श्रमदान गर्नुपर्छ भन्ने हाम्रो आह्वान हो र त्यो मुताबिक चाहिँ नै हाम्रो श्रमदान अभियान चलिरहेको छ। यो जहाँ हामी उभिरहेका छौँ यो पनि हामीले श्रमदानबाट बनाएको यो चौतारा होइन। यहाँ पहिला चाहिँ छाप्रा छुप्री है, फाटेको तिरपाल के के जातिहरू यस्तो थुप्रो थियो। त्यो छाप्रा छुप्रीलाई हामीले चाहिँ तल व्यवस्थापन गऱ्यौँ। पारी त्यसै थियो है। जम्मा 11वटा सानसानो कटेराहरू छाप्रा छुप्री पसलहरू थियो, त्यसलाई चाहिँ तल हामीले welcome trust बनाएर व्यवस्थापन गरेर पारी र वारी पार्कहरू बनाएका छौँ। र यो सबै हामीले श्रमदानबाट गरेका छौँ। श्रमदान भन्ने बित्तिकै चाहिँ होइन, निस्वार्थ भावनाले देशका लागि गरिने कर्म है। यो श्रमदानमा विशेष गरी हामी शारीरिक काम गर्छौँ, पसिना बग्छ यहाँ, र त्यो श्रमदान अभियानले थुप्रै काम हामीले गरेका छौँ। यहाँ मैले परिचय दिइराख्नु पर्दैन होइन। यो सबै कुरा वरिपरि देखिने सबै श्रमदानले जोडिरहेको अवस्था छ। र श्रमदान गर्नका लागि आउनुहुने सम्पूर्ण श्रमदाताहरूलाई म धन्यवाद दिन चाहन्छु। सबैजना, एकजनालाई म धन्यवाद दिएर होइन पुग्दैन, हुँदैन, सबैलाई श्रमदानमा आउनुहुने श्रमदाताहरूलाई धन्यवाद छ मेरो तर्फबाट। एउटा श्रमदानको तपाईँको चाहिँ नि अगुवाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामी पारिपट्टिको रक गार्डनको प्रोटेक्सनको काम सुरुमा गर्छौँ। यो केही ढुङ्गा खोलाबाटै उठाउँछौँ सुरुमा, केही ढुङ्गा यताबाट पनि तान्नुपर्ने हुन्छ होला, किनभने यो त्यो खोलाको मात्रै ढुङ्गाले पुग्दैन भन्ने लागेर हामीले ढुङ्गा यहाँ लिएका छौँ। विशेष गरी छोरा मान्छेहरू होइन, अलिकति बलियो बलियो टाइपको छोरा मान्छे, म जस्तो भन्नु मिल्दैन तर होइन, हरू चाहिँ विशेष खट्नुपर्छ, अरूले पनि गर्नुपर्छ, सकेको काम गर्ने हो होइन, सकेको काम गर्नै पर्छ। कोही मान्छे यहाँनिर हल्लिनु र सेल्फी खिच्नलाई आएको छैन है, यसो हल्लिने एकछिन एक मिनट देखा पर्ने अनि जाने होइन, काम गरेकै हुनुपर्छ। हामी इमान्दार बन्नुपर्छ है। आफ्नो शरीरले भ्याएछौँ। अब कोहीको शरीर होइन 25 केजीको 30 केजीको ढुङ्गा उचाल्ने हुन्छ, कोहीको चाहिँ 5 केजीको उचाल्ने हुन्छ, तर सबैको शरीर एउटै नभए पनि हाम्रो इच्छा एउटै छ, यो देश बनाउने जुनुन हाम्रो छातीभित्र छ। त्यसले गर्दाखेरि हामी सबैले सकेको श्रम गर्छौँ है। म यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु त्यो अर्थ। अब धेरै गफ गरिरहौँ भने दिन जान्छ होइन, त्यसै पनि हामी ढिलो भइराखेका छौँ। 6:30 को समय दिएको, आउँदा आउँदै होइन यता त्यता समय मेला भयो, फेरि साइडमा अलिक बोल्नै पर्यो, एकछिन नबोलिदिनु नचल्दिनु है, गर्दाखेरि ढिलो भइगयो। अब हामी श्रमतिर लाग्छौँ र यहाँ मैले विशेष गरी दुईटा संस्था जस्तो समूह जस्तो होइन ब्यानर सहित पनि आउनुभएको छ। एउटा चाहिँ स्कुल छ, कुन स्कुल हो के कुन भन्नुभयो? ल्याबोरेटरी मावि धरान 8 लाई हार्दिक स्वागत तथा धन्यवाद ज्ञापन गरौँ। ताली बजाई अवलोकन गराउनु होला होइन, विद्यार्थीहरूले यसरी काम गर्नुपर्छ भन्ने छैन, बानी छैन है, त्यो छ। राम्रो सुनौँ है, भरे मिस्टेक हुन्छ फेरि। सेफ्टी ब्रिफिङ आउँदैछ अब।
बेटीलाई खोला ठुलो छ, खोलामा खेल्न दिनु हुँदैन। पक्कै पनि अभिभावक र शिक्षकहरू गाइड गर्न आउनुभएको छ होइन, यहाँहरूले आफ्नो टिमलाई गाइड गर्नुपर्छ। फेरि त्यहाँबाट बगाएर तल छाँगामा झारिदियो भने होइन हात खुट्टा भाँचिन सक्छ, अनि त्यो जोखिम नहोस्, त्यो खालको कमी कमजोरी नहोस्, सतर्कता अप्नाउनु होला। लेबोरेटरी मावि धरान 8लाई हार्दिक स्वागत तथा धन्यवाद र सम्मान गर्न चाहन्छु। नगरकोट समाज धरान 11बाट पनि श्रमदान कार्यक्रम बिहान के अरे को बिहान सहित आउनुभएको छ, उहाँहरूलाई पनि हृदयदेखि धन्यवाद र स्वागत छ हाम्रो श्रमदानमा। हाम्रो आगमन दिनभरि नै भइरहन्छ है, कोही खाना खाएर आउने, कोही के गरेर आउने भन्ने थुप्रो छ है। हाम्रो उल्लेख्य सहभागिता आज पनि रहनेछ। हामी यो बगरमा पारिपट्टिको रक गार्डनलाई पहिला जाली लगाएर संरक्षण गर्छौँ। यो सकेर हामी फेरि माथि निशाने ट्याङ्की पनि जान्छौँ। कामको लोभ क्या, कामको लोभ। मलाई केही कुराको लोभ लागेन जीवनमा, कामको लोभ चाहिँ साह्रै लाग्छ। सोमबार यस्तो दिन है, तपाईँहरूसँग काम गर्न पाउने दिन, रात परिजान्छ हौ, नपरोस् भन्छु परिजान्छ। कतिलाई चाहिँ फेरि कतिखेर रात पर्छ र घर जाउँ भन्ने हुँदो रहेछ। मलाई चाहिँ रातै नपरे हुन्थ्यो जस्तो लाग्छ। अब के गर्ने होइन, प्रकृति र समयलाई हामीले रोकेर राख्न सकिँदैन। त्यस्तो छ र यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र धेरै कुराहरू गरिरहनु भन्दा पनि आज त्यस्तो खास ठुलो भिड पाखामा जानुपर्ने यस्तो सेफ्टी केही पनि छैन। हामी सबैसँग एउटा एउटा औजार रहनेछ, त्यो औजार खाली हुनु भएन होइन। र औजार चाहिँ हामीले चाहिँ खोलामा, पानीमा खोलामा फाल्नु पनि भएन। त्यो औजार सबै त्यो चलाउनु पर्छ, काम सकेको गर्नुपर्छ। तल पनि हामी ब्रिफिङ गर्नेछौँ। अब हामी एउटा हाम्रो गीत छ होइन, श्रमदानको राष्ट्रिय गीत भन्दा पनि हुन्छ, हाम्रो धरती हाम्रो आकाश भन्ने गीत गाउनेछौँ। त्यस पछाडि हामी हाम्रो श्रम स्थलतर्फ जानेछौँ। अगुवाई गर्ने साथीहरूले अगुवाई राम्रोसँग गरिदिनु होला। जो चाहिँ पुराना श्रमदाताहरू हुनुहुन्छ तपाईँहरू भूमिकासहित श्रम गर्नुपर्छ। भयो, रेडी भयो? भयो? खोइ त्यो एकछिन ल, त्यो होइन। ल सबैलाई आउँछ यो गीत, सुनेको त होला है। हुन्छ, त्यो भयो, सबैले मनले गाउनु ल।
Hello hello hello, ready हो? हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। सबैले गाएको छैन, कतिलाई त शब्द आउँदैन होला है। एकचोटि हात उठाइदिनु त सबैले, देश बनाउने हातहरू हेरौँ। आहा, पक्का बनाउने हो देश।
ससारेर आफैलाई हातेमालो गरौँ आजै ससारेर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
गाउँदै हुनुहुन्छ? साह्रो गाउनु होला।
यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म, देशमाथि उठाउन आओ
देशमाथि उठाउन रगत होइन पसिनाले भिजाउँ यो देश, श्रमरूपी फलाउँ यो देश, श्रमरूपी फलाउँ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
धन्यवाद। म हुँ श्रमदाता। पछाडिकोहरूले भन्नु भएन। म हुँ श्रमदाता। सुनिएन। म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। साँच्चै नै ऐना हेर्दाखेरि हामी कसलाई देख्छौँ? हो, ऐना हेर्दा जसलाई देख्नुहुन्छ त्यही मान्छेले देश बनाउने हो। अरूको आशा कहिले पनि नहेर्नु। अरूको आशा र विश्वास, अरूको आशा हेरेर अरूलाई विश्वास गरेको कारणले गर्दाखेरि हामीले धोकामाथि धोका खाइरहेका छौँ। त्यसले गर्दाखेरि दुईटा हात तपाईँहरूको, त्यही दुईटा हातले यो देश बनाउँछ त ऐना हेर्दाखेरि जसलाई देख्नुहुन्छ त्यसैले बनाउने यो देश। त्यो जोसका साथ, त्यो चेतनाका साथ, त्यो प्रतिबद्धताका साथ, त्यो अठोट र त्यो संकल्पका साथ हामी श्रमदान गर्नेछौँ है। इमान्दार भएर श्रमदान गर्नेछौँ, यो देशलाई सम्झेर श्रमदान गर्नेछौँ। यहाँ तपाईँलाई हर्क साम्पाङले बोलायो होइन, किन मैले बोलाउनु? यो देशले बोलायो तपाईँलाई, यो समयले बोलायो, तपाईँको आवश्यकताले बोलायो है, तपाईँको सन्तानको भविष्यले बोलायो। त्यसले गर्दा तपाईँ श्रम गर्न आउनुभएको छ। हो कि होइन? हो कि होइन? जय श्रमदान। ल, अब हामी औजारहरू बोकेका छौँ होला होइन, यता तर्फबाट पारीबाट तल झर्छौँ। यो पुल ऊ भएको छैन होला, पारीबाट अगुवाई गर्ने साथीहरूले, अब पर बस्ने अगुवाहरूले, ओमजी लगायतका साथीहरूले सबै पारी लानुहोस् है। यो सबैजना हामी पारी जानुपर्छ।
र केही अलि एकछिन, केही अलि बलियो मान्छेहरूले, अलि बलियो खालको साथीहरूले चाहिँ, युवा साथीहरूले चाहिँ जाली ल्याउनु पर्छ यहाँ माथि गएर। ल 10-15 जना साथीहरू, ए मणिजी नर्मली 10-15 जना युवा साथीहरूले लगेर तपाईँले जाली पारी भयो के अरे यता पर के अरे ऊबाट श्रम संस्कृति त्यहाँ ऊबाट ल्याउनुहोस्, अनि अरूले चाहिँ पारी लगेर जानु होला। कोही साथीहरूले औजार पनि ल्याउनु होला है। श्रमदाता साथीले।